ल गुफाभित्र ट्याक्क छिर्दै यो अलि कुन ठाउँ हो? यहाँ आइपुग्यो, फेरि बस रोकेर उता बस रोक्यो। यहाँबाट जाँदैछन् सबैजना। जान्छ कहाँ हो? ए, झर्ना हेर्न वहाँबाट झर्ना हेरेर आएको। हाम्रो जलबिरेको झर्ना हेर्न पर्थ्यो त।
जलबिरेमा यस्तो झर्ना छैन र।
तर बबाल रहेछ घर हेर।
बन्दीपुरमा गल्लीहरूमै त्यस्तै।
के बन्दीपुरमा के अरे?
गल्लीमा यस्तो।
अँ।
तर त्यहाँ पुरै पसलै पसल थियो तर यहाँ चाहिँ।
हल्का डेकोरेट पनि छ नि त त्यहाँ। बन्दीपुर आए जस्तै भयो। कति माथि हो? ओ, यो घर चाहिँ बबाल छ नि। आशिष सर त फास्ट हुनुहुन्छ नि। राम्रो छ। ओ हाम्रा, ओ दिदी, हाम्रा पार्टीहरू बाटो बिर्सेला नि, मङ्ग बसाइरह। यो चितवनको त्यो माथि छ नि एउटा दरबार, के दरबार रे? अप्पर धनगढी। त्यस्तो दरबार हो यो। ल दरबार। यो अलिक तल रहेछ। कस्तो दामी फुल हो यार।
फुल चाहिँ राम्रो लाग्यो मलाई त, भिडियो चाहिँ बनाउनु।
Let's see cinematic. फुलको चाहिँ, यो फुलको चाहिँ। ल, जाऊँ है त भित्र हेरौँ के छ, कस्तो छ। हो। राजाले खेल्ने पिङमा खेल्नु हो, राजा र दुगरा लड्ने यार। फुल चाहिँ बबाल बबाल रहेछ यहाँ। लिजमा लिएर गर्नु छ नि। के भने यहाँ? फुल टिप्न मनाइ छ अरे। फुल टिप्न मनाइ छ यहाँ। हजुर। ए, यता? यता त ल्याइरह म। चिन्ता नगर्नु। यो पिङ्क पिङ्क कलरको फुल झनै राम्रो। माथि जान। सफल। बबाल। ठिक ठिक छ। राजाको यत्तिकै जिन्दगी त रहेछ। थाहा भयो। माछाहरू यता नि घुम्ने ठाउँ रहेछ। ए, यता नि घुम्ने ठाउँ रहेछ नि। भ्लग। कुशल दाई, कुशल दाईको भ्लग गराइदिनु परेन? कुशल दाई पेजमा हाल्नु।
एकदम इन्जोय ठाउँ।
ल भनिदिनु दाइ।
हामी ढोरपाटन आएर आज फर्केर चाहिँ यो बोटेबाङ, यो बागलुङको यो दरबार हामी यहाँ भ्रमणको क्रममा आइरहेका छौँ। होइन, सानो दरबार छ, तर रमणीय छ। Thank you.
Best छ, सिन छ अरू।
तपाईँहरू नि के अरे बागलुङ आउँदाखेरि धोरपाटन जाँदाखेरि चाहिँ एकचोटि बस्न सक्नुहुन्छ, किनकि रमाइलो
हामी आउनु नआउने हिसाबको फोटोमा आउनु नआउने रे, हेरेको होइन?
ल यता फेरि यहाँ डिस्कस चलिरहेको। धोरपाटन आउँदाखेरि एकचोटि पस्ने ठाउँै छ, एकचोटि आएर पस्नु होला। आफ्नो नेपालको संरक्षणहरू बढाउनु पर्छ, पुरानो पुरानो चिजहरू चाहिँ। त्यहाँ दरबारबाट निक्लेर फेरि गाईघाट फल्स भन्नेमा जान लाग्यौँ झर्नामा चाहिँ। अब के कस्तो हुन्छ त्यहाँ मैले गुगल म्यापमा हेरेको दामी थियो। अब त्यहाँ गएर मात्रै थाहा हुन्छ कस्तो छ के छ होइन। अब वहीँ गएर अब बाटोको सिन चाहिँ यस्तै छ है। अब लगभग वान वे बाटो हो यो, अब टु वे त जाने सक्दै सक्दैन, लास्टै गाह्रो बाटोहरू छ। वान वे बाटो राम्रो छ, ठिक छ। अब उताबाट गाडी नआए ठिकै हो, उताबाट गाडी आए बिजोग हुन्छ। तर अब हेरौँ वहीँ गएपछि थाहा हुन्छ कस्तो छ के छ। अब वहीँ गएर सबै बस्ने हेर्ने, यसो घुम्ने हेर्ने, फोटोसोटो खिच्नु पऱ्यो।
आज उहाँलाई
के गराइरह वन कुखुरा हो क्या, वन कुखुरा कराइरह त चट गरेर उभे। अँ गएर फेरि काली जान्दैन, काली लोकल कुखुरा छोडेर काली जान्दैन होइन। मार्ला नि फेरि कसरी
कराइरह काली।
काली चाहिँ कराइरह। बाँदर त के हुँदैन।
त्यो बजारको भिडभाडमा काठमाडौँ परेको बस्ने मान्छेहरूलाई
अँ
टाइम भुल्न आउने हो क्या।
के रे दाइ भनिदिनु त।
बजारतिर बस्ने चाहिँ एकदम बजारको भिडभाडमा बस्ने मान्छेहरूलाई यहाँ आएर शान्त बन्ने ठाउँ हो के।
कुशललाई तपाईँको पनि दुईवटा तिनवटा बनाइ।
त्यो गलकोटको ऐतिहासिक र पर्यटकीय क्षेत्र गाईघाटको झरनामा हामी आएका छौँ।
ताराखोला।
झरना यो ताराखोला गाउँपालिकामा पर्दो रहेछ। त्यो अब सुन्न मात्र आएको थियो, आज देख्न पाइयो, मजा आएको छ होइन। एकपटक आउन पर्ने ठाउँ हो, आउनुहोस्, मजा लिनुहोस्, इन्जोय गर्नुहोस्।
ल सिनेमेटिकल। हजुर अँ भिडियो दिदी भ्लग। सो माथि गुफा रहेछ, यहाँबाट माथि चाहिँ हामी यहाँबाट माथि जान्छ र जाम माथि। ल जाम, जाम न त माथि। ल सुलभ जाम माथिबाट भ्यू हेर्ने। यिनीहरूको काम हो कि पकाउने खुवाउने, हाम्रो त हिँड्ने काम हो, घुम्ने काम हाम्रो।
माथि चढ्ने र उस रहेछ मन्दिर।
अँ चढौँ न लास्टमा एकचोटि आउने यहाँ ढोका पनि चढौँ है। ढोक्नु त पऱ्यो। ल ढोक्नु त ल। माथि गएर भ्यू हेरौँ न कस्तो देखिन्छ। कुशललाई डराएर गयो क्या यहाँबाट। हाम्रो कुशललाई कसैले हिम्मत दियो क्या। ए पानीको छिटा परिरह यार।
यता भिडियो गर्नु नि हुन्छ।
मिल्छ मिल्न त, बबाल देखि यहाँबाट देखिन त, तर पानीको छिटा हाने। ल गुफाभित्र ट्याक्क छिर्दै ल हिँड्ने हिँड्ने हिँड्ने। अब यहाँबाट त पानी पर्दैन। ल
मेरो जुत्ता पाउने किन्नु त नि।
हिँड्ने।
भिजिँदो रहेछ त्यहाँ।
ओहो यहाँ मन्दिर रहेछ।
ठुलो पैसा चढाइदियो न।
जुत्तासँगै आइयो के रे यार।
उता भने उता चाहिँ नजाऊँ।